हामी रोमी 3:23लाई हामी हेर्नेछौँ। मसँगै तपाईँहरूले खोल्न सक्नुहुनेछ। हामी पापी मानिसलाई परमेश्वरले के बनाउनु भयो भन्ने टपिक्समा हामी हेर्नेछौँ। हामी पापी मानिसलाई परमेश्वरले के बनाउनु भयो भन्ने विषयमा हामी हेर्नेछौँ। रोमी 3:23मा हामी पढ्नेछौँ र तपाईँहरूले त्यसपछिका खण्डहरू पढ्नको निम्ति तपाईँहरूले एकदमै बाइबल खोलेर पढ्नको निम्ति आतुर हुनुहुनेछ भन्ने म आशा राख्छु। तपाईँहरूले सहायता गर्नुहुनेछ। त्यसपछिका पुस्तकहरूलाई म तपाईँको बिचमा भन्नेछु, तपाईँहरूले पढ्नमा सहायता गर्नुहुनेछ। छिटो एकदमै टाँटोसँग पढ्नुहुनेछ पछि, होइन? यस समय पछाडि म दुईवटा खण्ड पढिसकेपछि केही पछि म तपाईँलाई केही खण्डहरू भन्नेछु, तपाईँहरूले पढ्नमा सहायता गर्नुहुनेछ। आउनुहोस्, रोमी 3:23। किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमा रहित हुन गएका छन्। फेरि हामी पढ्नेछौँ, किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमा रहित हुन गएका छन्। त्यसरी नै हामी 6:23लाई पनि हेर्नेछौँ, रोमी 6:23लाई पनि हामी हेर्नेछौँ। किनकि पापको ज्याला मृत्यु हो, तर परमेश्वरको अनुग्रहको वरदान चाहिँ हाम्रा प्रभु येशू ख्रीष्टमा अनन्त जीवन हो। ओके, परमेश्वर पिता, तपाईँलाई धन्यवाद दिन्छु। यो वचनबाट प्रभु तपाईँको छोराछोरीलाई उत्साह दिनुभएको होस्। प्रभु, के कुरा तपाईँले दिनुहुनेछ प्रभु, त्यो कुराले प्रभु हामीलाई निर्माण गरेको होस् भन्ने बिन्ती प्रार्थना माग्छु येशूको नाउँमा, आमेन। हामी दुईवटा खण्ड हेऱ्यौँ, रोमी 3:23 र रोमी 6:23। यो अद्भुत खण्ड हामी हेऱ्यौँ। वास्तवमा भन्यो भने, भन्ने हो भने परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सिर्जनु भएको थियो। ओके, मानिसलाई परमेश्वरले आफ्नै सृष्टिमा सिर्जनु भएको थियो र सिर्जनु मात्र भएन, उहाँले चाहिँ एकदम अद्भुत बगैँचामा लगेर राखिदिनु भएको थियो। अनि अद्भुत बगैँचामा लगेर राखिदिनु भएको थियो र सँगसँगै त्यहाँ केही आज्ञाहरू दिनुभएको थियो, होइन, केही वचनहरू दिनुभएको थियो। र त्यो वचनलाई अनि ती मानिसहरूले चाहिँ एकदमै सामान्य सोचेको कारणले, वास्ता नगरेको, बेवास्ता गरेको कारण उनीहरू चाहिँ परमेश्वरले दिनुभएको त्यो आज्ञा, परमेश्वरले दिनुभएको त्यो वचनबाट चुक्न पुग्दछन्, किनकि तिनीहरू फेल खाँदछन्। परमेश्वरको वचनलाई उनीहरूले सामान्य सोचेको कारण, परमेश्वरको वचनलाई बेवास्ता गरेको कारण उनीहरू चाहिँ परमेश्वरको वचनदेखि चुक्न पुग्दछन्। र त्यहाँ चाहिँ ठुलो एउटा धाँझो आउँदछ, अनि त्यहाँ एउटा ठुलो फाटो आउँदछ। अनि परमेश्वर र मानिस बिचमा चाहिँ रहेको जुन नजिकको सम्बन्ध थियो, जुन मानिस र परमेश्वर बिचमा रहेको जुन सङ्गति थियो, त्यो सङ्गतिमा एउटा ठुलो धाँझो आउँदछ। ठुलो जुन धाँझो पाप हो प्रियजन, पाप हो। अनि त्यो पापको उनीहरूको बिचमा आएको कारण, परमेश्वर र मानिसको बिचमा आएको कारण त्यहाँ एउटा मृत्यु आउँदछ प्रियजन। परमेश्वरले मानिसलाई आफ्नै सृष्टिमा गर्नुभएको थियो, आफ्नै स्वरूपमा सृष्टि गर्नुभएको थियो। अनि परमेश्वरले आफ्नो जनलाई, होइन, आफ्नो सृजिएको मानिसलाई चाहिँ अद्भुत एउटा बगैँचामा लगेर राखिदिनु भएको थियो। त्यति मात्र होइन, अनि उहाँले यस्तो महान वचन दिनुभएको थियो, महान आज्ञा दिनुभएको थियो, अनि महान एउटा उनीहरूलाई व्यवस्था दिनुभएको थियो। अनि त्यो व्यवस्थालाई चाहिँ उनीहरूले वास्ता गरेनन् र चुक्न पुगे। अनि त्यहाँ चाहिँ परमेश्वर र मानिस बिचमा ठुलो एउटा पर्खाल आउँदछ, जुन पर्खाल चाहिँ पाप हो। अनि पापले चाहिँ उनीहरूमा चाहिँ मृत्युले हाबी भयो, मृत्यु उनीहरूको जीवनमा आयो। र मृत्यु आएको कारण अनि थाहा छ परमेश्वरले तिनीहरूलाई के गर्नु भएन, मारेर फालिदिनु भएन। र परमेश्वरले के गर्नुभयो, उनीहरूलाई प्रेम गर्नुभयो। उनीहरूलाई प्रेम गरेको कारण परमेश्वरले, अब हेर्नुहोस् त, मृत्युको भागीदारी भएको मानिसलाई कुनै पनि तवरले ऊ चाहिँ परमेश्वरको नजिक जाने लायकको नहुँदा पनि परमेश्वरले प्रेम गर्नुभयो। र प्रेम गरेको कारण मानिसलाई के गर्नुभयो त, के बनाउनु भयो? सम्पूर्ण तवरबाट चाहिँ परमेश्वरको नजरबाट गिरिसकेको छ। सम्पूर्ण कुराबाट चाहिँ परमेश्वरबाट चाहिँ ऊ अलग भइसकेको छ। अनि पापलाई परमेश्वरले घृणा गर्नुहुन्छ। पापलाई परमेश्वरले चाहिँ के गर्नुहुन्छ? घृणा गर्नुहुन्छ। तर त्यो पापलाई घृणा गरे पनि परमेश्वरले ती पापी मानिसहरूलाई प्रेम गर्नुभयो र प्रेम गरेर त्यो पापी मानिसलाई चाहिँ के बनाउनु भयो? उनीहरू मृत्युको भागीदारी थिए, उनीहरू अनन्त त्यो नरकको भागीदारी थिए। उनीहरूमा ठुलो अनि एउटा रोग आएको थियो, पाप। अनि त्यो पापको रोगबाट चाहिँ परमेश्वरले छुटकारा दिनको निम्ति आफ्नो प्रिय पुत्र येशू ख्रीष्टलाई पृथ्वीमा पठाउनु भयो र मानिसलाई चाहिँ अद्भुत अनि धेरै कुरा बनाउनु भएको छ। जुन दिन चाहिँ मानिसले परमेश्वरलाई जुन व्यक्तिगत रूपमा चाहिँ स्वीकार गर्दछ भने त्यसलाई चाहिँ परमेश्वरले चाहिँ धेरै 95वटा थोकभन्दा धेरै कुराहरू उसको जीवनमा परमेश्वरले हालिदिनु हुन्छ। ओके, अनि धेरै चिजहरू परमेश्वरले हालिदिनु हुन्छ। अनि परमेश्वरले उनीहरूलाई आफ्नो प्रिय पुत्रहरू तुल्याउनुहुन्छ अनि नयाँ सृष्टि गराउनुहुन्छ। ख्रीष्टको शरीरमा उहाँले गाप्नुहुन्छ, ख्रीष्टको शरीरको अङ्गहरू बनाउनुहुन्छ, उहाँको दुलही बनाउनुहुन्छ, आफ्नो सन्तान बनाउनुहुन्छ। अनि करिब 95वटा थोकभन्दा धेरै कुरा चाहिँ त्यो व्यक्तिको जीवनमा परमेश्वरले हालिदिनुहुन्छ। सुन्नुहोस् त, हामी कस्ता व्यक्ति थियौँ? परमेश्वरबाट चाहिँ पापको कारणले गर्दा टाढा थियौँ, परमेश्वरदेखि चाहिँ हामी टाढा गइरहेका थियौँ। पापको ज्याला मृत्यु हो भनेर बाइबलले बताउँछ। हामी मृत्युको भागीदारी हुने मानिसलाई परमेश्वरले के गर्नुभयो? आफ्नो प्रिय पुत्र पठाएर चाहिँ हामीलाई एउटा बहुमूल्य मानिस बनाउनु भयो। अनि जसमध्येमा हामी चारवटा कुराहरूलाई मात्र हेर्न जाँदैछौँ आज। पहिलो कुरा चाहिँ आफ्नो सन्तान बनाउनु भयो। वाउ, अनि आफ्नो सन्तान बनाउनु भयो। हामी सन्तान थिएनौँ, अनि हामीलाई हो परमेश्वरले आफ्नो सृष्टि, आफ्नो स्वरूपमा सृष्टि गर्नुभएको थियो। जबसम्म उनीहरू चाहिँ परमेश्वरको अधीनमा, परमेश्वरसँगको सङ्गतिमा, परमेश्वरसँगको हिँडाइमा उनीहरू जबसम्म थिए नि, तबसम्म उनीहरू चाहिँ परमेश्वरसँगै सँगै हिँडिरहेका थिए। परमेश्वरको प्रिय पुत्र थिए, परमेश्वरसँगको सङ्गतिमा थिए। तर त्यहाँ चाहिँ ठुलो पाप अनि परमेश्वरको वचनलाई बेवास्ता गरेको कारण त्यहाँ ठुलो पाप आएको कारण परमेश्वर र मानिस बिचमा ठुलो एउटा पापले हाबी गरेको कारण अनि त्यहाँ ठुलो समस्या आउँदछ, मृत्यु आउँदछ। र त्यो मृत्यु मानिसलाई नपरोस् भनेर परमेश्वरले के गर्नुभयो? आफ्नो प्रिय पुत्र पठाएर चाहिँ के गराउनु भयो? आफ्नो सन्तान बनाउनु भयो। अनि आफ्नो सन्तान बनाउनु भयो, जसमा हामी रोमी 6:26लाई, ए रोमी 9:26लाई हामी हेर्नेछौँ है त। खोल्न सक्नुहुनेछ रोमी 9:26लाई। कसले भेटाउनु भयो पढिदिनुहोस् त। रोमी 9:26मा यहाँ यसरी लेखेको छ, अनि यस्तो हुनेछ जुन ठाउँमा उनीहरूलाई तिमीहरू मेरा जन हौ भनिएको थियो, त्यही उनीहरू जीवित परमेश्वरका सन्तान भनिने छन्। उहाँले चाहिँ परमेश्वरलाई जसले स्वीकार गरेका छन् अनि आफ्नो पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वरलाई जसले विश्वास गर्दछन्, अनि हो उनीहरूले जबसम्म विश्वास गरेका छैनन् परमेश्वरलाई, तबसम्म चाहिँ उनीहरू चाहिँ के भएका छन्? पापको कारणले गर्दा फेरि उनीहरू चाहिँ परमेश्वरका सन्तान छैनन् अनि परमेश्वरका सन्तान भएका हुँदैनन्। तर परमेश्वरलाई जसले स्वीकार गर्दछन्, जसले परमेश्वरलाई मेरो मुक्तिदाता भनेर चाहिँ विश्वास गरेका हुन्छन् नि, अनि उनीहरूलाई चाहिँ परमेश्वरले आफ्नो सन्तान बनाउनु भयो। अनि हामी कुनै पनि रीतिले परमेश्वरको सन्तान हुने लायकका थिएनौँ प्रियजनहरू। अनि कारण हामीमा चाहिँ पापले चाहिँ हाबी गरेको थियो अनि हामीलाई पापले गर्दाखेरि परमेश्वरको सन्तान हुने लायकै थिएनौँ। तर परमेश्वरले पापलाई घृणा गर्नुहुन्छ, तर पापी मानिसको निम्ति चाहिँ आफ्नो प्रिय पुत्रलाई क्रुसमा दिनुभयो र हामीलाई आफ्नो सन्तान बनाउनु भयो। अनि क्रुसमा मात्रै दिनु भएन, उहाँ चाहिँ क्रुसमा जानुभयो। क्रुसको घटना हामीलाई थाहा छ। क्रुसमा अनि गएर उहाँ चाहिँ मर्नुभयो। अनि त्यसपछि उहाँ 3 दिनसम्म क्रुसमा, उहाँ चाहिँ क्रुसमा चाहिँ टाँगिनु भयो। अनि 3 दिनसम्म चाहिँ उहाँ चिहानमा रहनुभयो र 3 दिनपछि उहाँ चाहिँ जीवित भए उठ्नुभयो। र त्यही अनि उहाँको कार्यको कारणले गर्दा हामी चाहिँ के भएका छौँ?
उहाँको सन्तान भएका छौँ। र अर्को कुरा, हामी नयाँ सृष्टि भएका छौँ। अनि परमेश्वरले हामीलाई नयाँ सृष्टि बनाउनु भयो। अनि गलाती 6:15लाई हामी हेर्नेछौँ। अनि त्यसरी नै हैन गलाती 6:15लाई हामी हेर्नेछौँ। अनि दोस्रो कोरिन्थी 5:17लाई पनि हामी हेर्छौँ भने त्यहाँ पाउँछौँ। गलाती 6:15लाई हैन निकाल्न सक्नुहुनेछ, भेटाउनु भयो भने पढ्न सक्नुहुनेछ। गलाती 6:15, किनकि हैन गलाती 6:15मा किनकि ख्रीष्ट येशूमा न खतना न बेखतना कोही हैन कामको छ, तर नयाँ सृष्टि, हैन तर नयाँ सृष्टि। अनि दोस्रो कोरिन्थी 5:17मा यसरी लेखेको हामी पाउँदछौँ। यसकारण कोही ख्रीष्टमा छ भने नयाँ सृष्टि हो, पुरानो कुराहरू बितिगएका छन्, हेर सबै कुराहरू नयाँ भएका छन्। हेर्नुहोस् त, हाम्रा सम्पूर्ण कुराहरू, हाम्रा सम्पूर्ण पुराना कुराहरू के भएका छन्? बितिगएका छन्। अनि एउटै कारण अनि ख्रीष्टको अनि त्यो अद्भुत अनि ख्रीष्टले गर्नु सिद्ध्याउनु भएको कार्यको कारणले गर्दाखेरि अनि हामीलाई चाहिँ नयाँ सृष्टि बनाउनु भएको थियो, बनाउनु भएको छ हैन। अनि अब हामी बुझ्न सक्छौँ, अनि जुन मानिसले चाहिँ परमेश्वरको पुत्रमाथि विश्वास गर्छ अनि त्यसले चाहिँ अनि त्यसलाई चाहिँ परमेश्वरले चाहिँ नयाँ सृष्टि गराउनु भएको छ। कारण उहाँको रगत चाहिँ अनि त्यो मानिसको निम्ति क्रुसबाट बगाउनु भयो, अनि त्यो मानिसको पापहरूलाई चाहिँ धुल्याउनु भयो, उसको सम्पूर्ण वर्तमानका भविष्यका अनि त्यसपछि अनि वर्तमानका भूतका सम्पूर्ण उसका पापहरूलाई चाहिँ उहाँले चाहिँ कालवारी क्रुसमा गएर के गरिदिइसक्नुभयो? रद्द गरिदिइसक्नुभयो। अब उसले चाहिँ अनि जसले चाहिँ अनि प्रभु येशू ख्रीष्टलाई चाहिँ विश्वास गरेको छ भने ऊ नयाँ सृष्टि भयो। अनि यो अद्भुत कुरा हो प्रियजन। अनि हामी पुराना सृष्टि होइनौँ, हामीमा चाहिँ त्यो पापी स्वभाव अनि हामीमा छैन, अनि हामीसँग दुष्टता छैन, अधर्मता छैन। अनि कारण हाम्रो पाप र अधर्मताको सम्पूर्ण कुराको डिल चाहिँ कहाँ गरिसक्नु भएको छ? कालवारी क्रुसमा उहाँको प्रिय पुत्र येशू ख्रीष्टले गरिदिइसक्नु भएको छ र हामीलाई नयाँ सृष्टि बनाउनु भएको छ। उहाँले हामीलाई जीवित बनाउनु भएको छ। अनि उहाँले हामीलाई जीवित बनाउनु भएको छ। अनि एफिसी 2:1 कलसी 2:13 हामी हेर्छौँ भने उहाँले हामीलाई अनि जीवित बनाउनु भएको छ। अनि उहाँले जीवित बनाउनु भएको छ। मानिस पापको कारण मृत्यु भोगिरहेको थियो प्रियजन। अनि मानिसले चाहिँ त्यो पापको कारण चाहिँ मृत्यु भोगिरहेको थियो, तर परमेश्वरले मानिसलाई प्रेम गरेको कारण मानिसको मृत्यु आफ्नो प्रिय पुत्र येशू ख्रीष्टमा राख्नुभयो र अनन्त मृत्युबाट छुटकारा दिई जीवित बनाउनु भयो। यो अद्भुत कुरा हो प्रियजन। अनि मानिसको फिक्री कसैले पनि गरेको हामी पाउँदैनौँ, तर हामीलाई सृष्टि गर्नुहुने परमेश्वरले चाहिँ हाम्रो फिक्री गर्नुभयो र हाम्रो अनन्त त्यो मृत्युलाई चाहिँ आफ्नो ख्रीष्टमा राखिदिनु भयो र ख्रीष्टलाई चाहिँ क्रुसमा दिनुभयो र क्रुसमा उहाँ मर्नुभयो, अनि तेस्रो गाडिनुभयो र तेस्रो दिनमा बौरी उठ्नुभयो र हामीलाई के गराउनु भयो? जीवित बनाउनु भयो। वाउ! अनि यो कसैले पनि गरेको हामी पाउँदैनौँ। यो कुरा परमेश्वरले चाहिँ सिद्ध योजनामा राखेर आफ्नो प्रिय पुत्रलाई पठाएर हामीलाई जीवित पार्नु भयो। र अनि हामी चौथो नम्बरमा स्वर्गीय नागरिक बनाउनु भयो। अनि स्वर्गीय नागरिक बनाउनु भयो। अनि हामी चाहिँ कहाँका नागरिक थियौँ? हामी प्रभु येशू ख्रीष्टलाई विश्वास नगर्दा हामी अनन्त नरकका हामी नागरिकहरू थियौँ। अनि अनन्त त्यो अनि सम्पूर्ण रूपले छटपटिने ठाउँ अनि आगोको तालमा रहने मानिसहरू थियौँ। तर परमेश्वरले अनि मानिस जातिहरूलाई प्रेम गरेको कारण उहाँले के गर्नुभयो? अनन्त नरकबाट छुटकारा दिएर अनि ती मानिसहरूलाई अनुग्रह, प्रेम अनि कृपा गर्नुभएको कारण ती मानिसहरूलाई स्वर्गीय नागरिक बनाउनु भयो। यो कुरा हामी फिलिपी 3:20, हिब्रू 12:22 अनि एफिसी 2:19, लुका 10:20 हामी हेर्छौँ भने उहाँले हामीलाई स्वर्गीय नागरिक बनाउनु भएको कुरा हामी पाउँदछौँ। अनि यी हामी चारवटा कुराहरूलाई मात्र हेऱ्यौँ, तर हामी धेरै हेर्न सक्छौँ। होइन, परमेश्वरले मानिसलाई चाहिँ अद्भुत ठाउँमा राख्नु भएको छ।
जसले विश्वास गरेको छ उसलाई चाहिँ परमेश्वरले एकदमै महान ठाउँमा राख्नुभएको छ। कारण परमेश्वरले यति महान प्रेमले प्रेम गर्नुभएको छ, जुन प्रेम चाहिँ आफ्नो आमाले पनि आफ्नो दुधे बालखालाई त्यति धेरै प्रेम गरेको छैन प्रियजन। परमेश्वरले त्यति महान प्रेम गर्नुभयो, जुन महान प्रेमको कारणले गर्दा फेरि, जुन महान प्रेमको कारणले गर्दा आज तपाईँ र मैले जीवन पाएका छौँ। आज तपाईँ र म स्वर्गको नागरिक बनेका छौँ। आज तपाईँ र म नयाँ सृष्टि भएका छौँ। आज तपाईँ र म चाहिँ हैन अनन्त उहाँको अनन्तसम्म रहने उहाँको सन्तान भएको छौँ। अनि यो हो, अनि यो अद्भुत कुरा हो। परमेश्वरले पापी मानिसको निम्ति फिक्री गर्नुभयो अनि आफ्नो पुत्रलाई चाहिँ सम्पूर्ण मानव जातिको लागि दिनुभयो। अनि परमेश्वरले चाहिँ सम्पूर्ण मानव जातिको लागि दिनुभयो, तर जसले त्यो प्रिय पुत्र माथि विश्वास गर्छ नि, अनि उसलाई चाहिँ यी सबै थोक दिने प्रति दिने भएको छ, दिनुभएको छ। अनि प्रिय मित्रहरू, आज तपाईँ र म आज स्वर्गीय नागरिकहरू बनेका छौँ। आज तपाईँ र म जीवित भएका छौँ। आज तपाईँ र म नयाँ सृष्टि भएका छौँ। अनि आज हामी उहाँका सन्तानहरू भएका छौँ भने हामी एउटै मनका साथ अनि ख्रिस्टको मनको साथ हामी अगाडि बढ्न जरुरी छ। हाम्रो जीवनमा अनि जस्तो सुकै होइन, उहाँको जीवनमा कति समस्याहरू आएको थियो। अनि येशू ख्रिस्ट स्वयं परमेश्वरको पुत्र हुनुहुन्थ्यो। जब पृथ्वीमा हुँदाखेरि उहाँको जीवनमा कति सङ्कटहरू आएको थियो। उहाँलाई मार्न खोजेका थिए, आफ्नै दाजुभाइहरूले पागल भनिरहेका थिए। होइन, उहाँले त सम्पूर्ण मानव जातिको निम्ति उहाँले पृथ्वीमा आएर कष्ट भोग्दै हुनुहुन्थ्यो। तर थाहा छ, उहाँ त्यो सङ्कटमा उहाँ चाहिँ निडर भएर उहाँ हिँड्नुभयो। उहाँलाई थाहा थियो सम्पूर्ण कुरा, संसारमा मलाई थुकिनेछ, मलाई घृणा गरिन्छ, मलाई चाहिँ ढुङ्गाले हानिनेछ, उहाँलाई मार्नको निम्ति भिडबाट धकालिन्छ, सम्पूर्ण कुरा उहाँलाई थाहा थियो। र उहाँलाई पक्राइनेछ, उहाँलाई होइन क्रुसमा टाँगिनेछ, उहाँ चाहिँ 3 दिनसम्म चाहिँ उहाँ चिहानमा जानुपर्नेछ, अनि उहाँ चाहिँ 3 दिनपछि मृत्युलाई जित्नुहुनेछ। यो सम्पूर्ण कुरा चाहिँ उहाँलाई थाहा थियो, कारण उहाँको सम्पूर्ण कुराको भविष्यवाणी भएको थियो। कारण उहाँ परमेश्वरको पुत्र हुनुहुन्छ, उहाँ सर्वज्ञानी हुनुहुन्छ, सर्वव्यापी हुनुहुन्छ, सर्वशक्तिमान हुनुहुन्छ, उहाँ अनन्तको परमेश्वर हुनुहुन्छ। आज हेर्नुहोस् त, उहाँले तपाईँ र मलाई फिक्री गरेको कारण यो जीवन दिनुभएको छ। अझै पनि हामी होइन मरिरहेका मानिस जसरी नै हामी हिँडिरहेका छौँ भने भन्नुहोस् त, यो दोष कसलाई? आज तपाईँ र म नयाँ सृष्टि हौँ अनि हामी पुरानै सृष्टि जस्तो भएर हिँड्यौँ भने हामी के होला? हामी स्वर्गीय नागरिकहरू हौँ। हामी अनन्त त्यो नरकको मानिस जस्तो गरेर हिँड्यौँ भने के होला? प्रिय मित्र, अब हामी ज्योतिका सन्तानहरू हौँ अनि हामी ज्योतिका सन्तान जसरी हामी हिँड्न जरुरी छ। अनि हामी एकदमै अद्भुत परमेश्वरका सन्तान जसरी हिँड्न जरुरी छ। र अबदेखि होइन हामी ख्रिस्टमा रहेको कारण हाम्रो सम्पूर्ण कुराहरू चाहिँ ख्रिस्टलाई सुम्पिएर हिँड्न जरुरी छ। आमेन।